नीति पनि फेर्ने हो, नेतृत्व पनि फेर्ने हो, दायाँ बायाँ कुरै छैन।
फेरिएर अझ दुई टुक्रा भयो भने के हार्नुहुन्छ तपाईँहरू?
काङ्ग्रेसमा यदि गगन थापा सभापति भने हामी काङ्ग्रेस सदस्य लिन्छु भनेर साधारण युवाले भनिरहेको छ त अब के गर्ने भने? अब पत्या छ त हामीले रिस गरेर हुन्छ। जसको अहिले बिक छ, जो आइकन छ, जसको तस्बिर बिक छ, जसको बोली बिक छ आज गगन थापाको, काङ्ग्रेसमा मात्र होइन नि, शेरबहादुर देउवा हेर्ने होइन, शेखर कोइराला हेर्ने होइन, गगन थापा हेर्ने होइन। गगन थापा भन्दा पनि यो महाधिवेशनको म्यान्डेट ठुलो हो। महाधिवेशन प्रतिनिधिहरूको बहुमत सदस्यले जे निर्णय गर्छ हामीले मान्नुपर्छ।
तपाईँहरूले त मान्नुहुन्छ भनिराख्नु भएको छ, देउबाजीले मान्नु भएन भने के गर्नुहुन्छ?
ए बाबा, नमान्ने मान्छेहरू बिदाई हुने, घरमा सुत्ने, अब के छ त उपाय भने अब गर्ने के, अब जेल हाल्न मिल्दैन।
निर्वाचन आयोगमा जानु पर्ला, निर्वाचन आयोगले के गर्दैला, त्यसपछि शेरबहादुर देउवाहरूले फेरि आज के गरिदिनु होला, उहाँहरू फेरि अदालतमा पनि जानु होला, अदालतले पनि के फैसला गर्दैला, काङ्ग्रेस त दुई टुक्रा हुने भयो, काङ्ग्रेस त अब सुक्ने भयो भनेर पनि त भन्ने गरिरहेको छ नि त यहाँ।
होइन, काङ्ग्रेस ठुलो बनाएको यो टाउके नेताहरूले बनाएन, गाउँमा बस्ने कार्यकर्ताले बनाएको। यही महाधिवेशन प्रतिनिधि हो जसले शेरबहादुर देउवालाई पार्टी सभापति पनि निर्वाचित गरेको होइन।
दुई दुई पटक पार्टी सभापति बनाउने हो।
हिजो 60% मत उहाँलाई दिएको महाधिवेशन प्रतिनिधिहरू यहीँभित्र छन्। त्यसैले कमसेकम उहाँले त के हो भने नेपाली कङ्ग्रेसको सभापतिबाट उहाँ स्वतः विदाई हुनुहुन्थ्यो नै, आज उहाँले ठुलो अवसर चुकाउनु भएको छ। उहाँलाई हामी अझै पनि विनम्रतापूर्वक आग्रह गर्दैछौँ। यसको अर्थ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन रूपी रेल अगाडि बढिसक्यो
कहिलेसम्म आग्रह गर्नुहुन्छ? अब आजको दिन पनि बित्दैछ, कति बेलासम्म? अहिलेसम्म त आउनु भएको छैन त।
होइन। अब हामी दोस्रो चरणको कार्यक्रम सुरु हुँदैछ। हाम्रो पहिलो बन्द सत्र पनि सिद्धिसक्यो।
सकिसकेको छ,
त्यहाँ महामन्त्रीज्यूहरूको प्रस्तावदेखि मात्र नभएर त्यहाँ यो केन्द्रीय कार्य समिति विघटन गर्ने प्रस्ताव समेत त्यहाँ पेस भइसकेको छ।
अगाडि बढिसकेको छ। हो।
अब केही क्षण पश्चात हामी 9वटा समूहमा छलफल गर्दैछौँ। 7वटा यो प्रदेश, जनसम्पर्क समिति र उपत्यका, यो 7वटा 9वटा समूहमा छलफल गरेर त्यसको निष्कर्षलाई हामी त्यहाँ के आउँछ त्यो निष्कर्षले मलाई लाग्छ कि आज देशभरिका साथीहरू काङ्ग्रेस नबदलिएको, काङ्ग्रेस नफेरिएको नेतृत्वबाट काङ्ग्रेस चल्दैन भन्ने सोचका साथ यो महाधिवेशनमा भाग लिन आएको।
भनेपछि तपाईँको भनाइअनुसार नेतृत्व पनि परिवर्तन हुन्छ, नीति पनि परिवर्तन हुन्छ। त्यसो भए
नीति त हाम्रो पार्टीका महामन्त्रीहरूले जे पेस गर्नुभएको छ यो काङ्ग्रेसलाई मात्र होइन। हिजो उद्घाटन सत्र मात्र काङ्ग्रेसको विशेष थिएन। नेपालको इतिहासमा कुनै पनि राजनीतिक पार्टीको अन्तिम समयसम्म प्रमुख अतिथिले नबोलुन्जेलसम्म एकजना मान्छे हलचल नभइकन हिजो 7, 7:30 बजेसम्म यो चिसोमा काठमाडौँको 1-2 डिग्री टेम्परेचर भएको यो मौसममा काहीँ कतै नडगमगिकन बसेको भनेको यो अगाध काङ्ग्रेसप्रतिको
तपाईँहरू पो चिसोमा बस्नुभयो त, सभापति आएर त बस्नु भएन नि त। सभापतिले त तपाईँहरूलाई पेले पेलै पेले पेलै पेलिसक्नु भएको छ। आज पनि दुई दोहे महामन्त्रीलाई कारवाही गर्नका निम्ति पत्र रेडी भयो भन्ने समाचारहरू बाहिर आइसके, हेर्नु भएको छैन समाचारहरू?
होइन। सभापतिज्यू घरमै बसेर तपाईँहरूले गरेको लाइभ कार्यक्रम हेरिराख्नु भएको थियो, के के हुँदैछ सुरुदेखि अन्तिमसम्म, के के बोल्नुभयो महामन्त्रीहरूले भनेर हेर्दै हुनुहुन्थ्यो। र एउटा कुरो कसैले दुस्साहस के नगरून् भने गगन थापा विश्वप्रकाश होइन कि गगन थापा र विश्वप्रकाशलाई होइन, देशभरिबाट आज 60% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरिसकेका छ। 2800 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरिसकेका छन्। उहाँहरू उल्टो बाटो हिँड्नुभयो भने फेरि उल्टो बाटो त उहाँहरूलाई नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो वैधानिक निकाय के हो? पार्टी सभापति होइन। नेपाली कङ्ग्रेसको सबभन्दा ठुलो वैधानिक निकाय भनेको महाधिवेशन हो। यो महाधिवेशनले गरेको निर्णय हरेक नेपाली कङ्ग्रेसको कार्यकर्ताले मान्नुपर्ने हुन्छ, सभापतिदेखि वडाको सभापतिसम्म, केन्द्रको सभापतिदेखि वडाको सभापतिसम्म।
तपाईँले भनिराख्नु भएको छ, तर तपाईँका सभापतिले त मान्नेवाला देखिनु भएन नि त, तपाईँहरूलाई टेर्नु भएन क्या?
ए बाबा, अब मान्नु भएन भने उर्लादो खरेको भेलमा बाढी आएको बेला पौडिन कोही हाम फाल्छ, पौडिन जानेन भने बगाउने हो।
बगाइदिनुहुन्छ अब तपाईँहरूले त्यसो भए, होइन?
हामीले होइन नि त, बाढीले हो, हामीले हो र।
तपाईँका कार्यकर्ताहरूले बगाइदिनुहुन्छ अब।
हामीले के गर्ने? हामीले त उहाँलाई अझै पनि आग्रह गरिरहेको छ अन्तिम समयसम्म महामन्त्रीज्यूहरूले अनुरोध गरिराख्नु भएको छ। देशभरिका साथीहरूले हिजो शेरबहादुर देउवालाई मात्र होइन है, फेरि अर्को वरिष्ठ नेता नि हुनुहुन्छ शेखर कोइराला, हिजो 60 र हिजो यस्तो 100% महाधिवेशन प्रतिनिधि यहाँ जो उपस्थित हुनुहुन्छ उहाँहरू कि शेरबहादुर देउवालाई भोट हालेका कि शेखर कोइरालालाई भोट हालेका मान्छेहरू उपस्थित हुनुहुन्छ।
हो, शेखर कोइराला पनि हुनुहुन्छ, कार्यवाहक सभापति पूर्णबहादुर खड्का पनि हुनुहुन्छ।
समयको बाबसँग शेरबहादुर देउवा मात्र होइन, हामी भनिरहेछौँ बीपी कोइराला जसले यो काङ्ग्रेस पार्टी निर्माण गर्नुभयो, सायद बीपी कोइरालाले काङ्ग्रेस भन्ने पार्टी नखोलिदिएको भए हामी काङ्ग्रेस हुन्थ्यो हुन्थेन थाहा छैन, हाम्रो काङ्ग्रेस भन्ने पार्टी अर्को खुल्थ्यो खुल्थेन थाहा छैन। तिनै बीपी कोइरालाका पुत्र शशाङ्क कोइरालालाई हामी भनिरहेछौँ।
तर तपाईँहरूले भनिराख्नु भएको छ।
तपाईँका बुबाले त सुन्नु न, तपाईँका बुबाले राजासँग हात मिलाएको भए अनवरत यो मुलुकको प्रधानमन्त्री बन्नुहुन्थ्यो। गणेशमान सिंहका छोरा गणेशमान सिंहले चाहेको भए यो मुलुकको प्रधानमन्त्री बन्न सक्ने, आफूले पाएको प्रधानमन्त्री हाँसी हाँसी मेरो साथी कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्छ त्याग गर्ने गणेशमानका छोरा प्रकाशमान सिंह, तपाईँहरू यत्रो देशभरिका साथीको भावनालाई
प्रकाशमान सिंह। विमलेन्द्र निधिको पनि जोडिदिनु न, फेरि उहाँ पनि छुट्नु भयो भने अलिकति अनर्थ रहन्छ क्या।
उहाँलाई चाहिँ उहाँहरूको गतिविधि देख्दा आजकल चाहिँ धेरै भन्नै मन लाग्दैन कि होइन।
किन किन भन्न मन लागेन?
उहाँहरूको अनुहार हेरेर त काङ्ग्रेस त दिन प्रतिदिन गाउँमा घटे घटै छ नि, छोडे छोडै छ
उहाँहरूको अनुहारको कारणले गर्दा काङ्ग्रेस घट्या हो।
एकदमै, त्यो त शङ्कै छैन। आज सोध्नु न, मलाई होइन यता सोध्नु न।
तपाईँहरूले आफ्नो सङ्गठन बलियो नबनाउने अनि उहाँहरूको अनुहार देखेर घट्यो भनेर हुन्छ, आरोप लगाएर हुन्छ।
ए बाबा, कहाँबाट बन्ने सङ्गठन? काहीँ भान्जीलाई समानुपातिकमा हाल्छ, आसेपासेलाई हाल्छ, खल्तीमा के के पर्यो भने हाल्छन्, अनि आफ्नालाई बाहेक काहीँ दिन जान्दैनन्, गाउँमा बसेर सङ्घर्ष गरेका मान्छे चिन्दैनन्, गाउँमा बसेका सङ्गठन गर्नेहरूलाई माया गर्दैनन्, अन्त गाउँकालाई माया गर्दैनन् भने सधैँ गाउँकाले माया गर्नुपर्छ तिनलाई। छोडिदिए यसपालिबाट अब तिनीहरूलाई भने
तपाईँहरूले त छोड्ने तयारी गरिराख्नु भएको छ, गगन थापालाई पनि सभापति बनाउने तयारी पनि गरिराख्नु भएको छ। कारवाही गर्नुभयो भने निर्वाचन आयोगले तपाईँलाई वैध गर्ला कि नगर्ला भन्ने प्रश्न पनि छ क्या यहाँ चाहिँ।
होइन। सबैले हेर्ने के हो भने पार्टीको विधि र विधान हेर्ने हो कि, शेरबहादुर देउवा हेर्ने होइन, शेखर कोइराला हेर्ने होइन, गगन थापा हेर्ने होइन। गगन थापा भन्दा पनि यो महाधिवेशनको म्यान्डेट ठुलो हो। यो महाधिवेशनभित्र भएका हलमा भएका प्रतिनिधिहरूले गगन थापालाई पार्टी सभापति घोषणा गर्छन् कि मान्छन् कि मान्दैनन् त्यो पनि अहिले हललाई नै छाडिदिउँ होइन।
टुङ्गो त छैन, तर जे भए तापनि मान्न सक्ने सम्भावना भन्ने बाहिर आएका छन् नि त।
ए बाबा, सम्भावना त अब देशैभरि काङ्ग्रेसभित्र मात्र होइन कि बाहिरको मान्छेले पनि काङ्ग्रेसमा यदि गगन थापा सभापति भने हामी काङ्ग्रेस सदस्य लिन्छु भनेर साधारण युवाले भनिरहेछ त अब के गर्ने भने? अब पत्या छ त हामीले रिस गरेर हुन्छ। जसको अहिले बिक छ, जो आइकन छ, जसको तस्बिर बिक छ, जसको बोली बिक छ आज गगन थापाको, काङ्ग्रेसमा मात्र होइन नि, सबैले पत्या छ। बाबा अब गर्ने के? अब
तपाईँहरू तयार हो त्यही त, तपाईँहरू पनि तयार हुनुहुन्छ।
हामी त यसै अब गगन थापालाई पार्टी सभापति बनाएर ठुलो काङ्ग्रेसको ठुलो रुखमुनि पद पाम नपाम बरु सानो क्रियाशील सदस्य भएर भने तर
तर तपाईँहरूले भनेछ ठुलो बनाउन खोजिराख्नु भएको छ, ठुलो रुख बनाउन खोजिराख्नु भएको छ, अब त्यो रुखै सुक्ला कि भन्ने डर भयो क्या। सुन्नुहोस् न, यहाँबाट तपाईँहरूले रुख ठुलो बनाउन खोजिराख्नु भएको छ, निर्वाचन आयोगमा जानु पर्ला, निर्वाचन आयोगले के गर्देला, त्यसपछि शेरबहादुर देउवाहरूले फेरि आज के गरिदिनु होला, उहाँहरू फेरि अदालतमा पनि जानु होला, अदालतले पनि के फैसला गर्देला, काङ्ग्रेस त दुई टुक्रा हुने भयो, काङ्ग्रेस त अब सुक्ने भयो भनेर पनि त भन्ने गरिरहेको छ नि त यहाँ।
काहीँ त यत्रो होइन काङ्ग्रेस ठुलो बनाएको यो टाउके नेताहरूले बनाएन, गाउँमा बस्ने कार्यकर्ताले बनाएको। हामी गाउँको कार्यकर्ता खुसी भयो भने हाम्रो पार्टी ठुलो बन्ने हो। आज देशभरिका काङ्ग्रेसको अनुहार हाँसेको छ हिजोको विशेष महाधिवेशन देखेर। कमसेकम रहेछ हिम्मतिलाहरू, कमसेकम काङ्ग्रेस जोगाउने मान्छेहरू रहेछन् काङ्ग्रेसमा। हिजो बिपीले बनाएको काङ्ग्रेसमा आज पनि नौजवान युवाहरू, भरोसा लाग्ने युवाहरू हाम्रो पार्टीमा रहेछ भनेर ढाका टोपी लगाउने हजुरबादेखि जेनजी पुस्ताहरूले गर्व गरिरहेछ। यत्रो अब हामीलाई ऊर्जाशील हुनु पऱ्यो, नेता ऊर्जाशील हुनु पऱ्यो होइन कि? हामीलाई त कार्यकर्ता गाउँमा बस्ने हामी जस्ता कार्यकर्ता ऊर्जाशील हुनु पऱ्यो। हामी त हाम्रो यहाँबाट नेता फेरौँ, नीति फेरौँ भने हामीसँग विश्वास र दम छ, हामी हाम्रो ठाउँबाट चुनाव जित्छौँ भन्ने।
तपाईँहरू नीति र नेतृत्व फेर्नुहुन्छ त्यसो भए?
एकदम हामी त यो हलले नीति पनि फेर्ने हो, नेतृत्व पनि फेर्ने हो, दायाँ बायाँ कुरै छैन।
फेरिएर अझ दुई टुक्रा भयो भने के हार्नुहुन्छ तपाईँहरू, कतातिर लाग्नुहुन्छ?
यस्तो के टुक्रा भने तपाईँको यही कुरा मैले कतिचोटि भन्ने कि यो अधिवेशनको अन्तिम निकाय भनेको महाधिवेशन हो, विशेष अधिवेशन हो। विशेष अधिवेशनमा उपस्थित भएका महाधिवेशन प्रतिनिधिहरूको बहुमत सदस्यले जे निर्णय गर्छ हामीले मान्नुपर्छ।
तपाईँहरूले त मान्नुहुन्छ भनिराख्नु भएको छ, देउबाजीले मान्नु भएन भने के हार्नुहुन्छ?
ए बाबा, नमान्ने मान्छेहरू बिदाई हुने, घरमा सुत्ने, अब के छ त उपाय भने अब गर्ने के? अब जेल हाल्न मिल्दैन होइन, गर्ने के अब?
अदालत जानुहुन्छ अरे क्या, अदालत जानुहुन्छ अरे।
जान त कहाँ कहाँ जानुपर्छ, पाइयो त होइन। उहाँलाई अनि हामीले यही साथीहरूले भोट हालेर पापानचडी प्रधानमन्त्री कसले बनाइदिएको? शेखर कोइराला वरिष्ठ नेता कसले बनाइदिएको? कहाँ हुनुहुन्थ्यो हिजो?
तपाईँहरूले बनाउनु भएको
होइन, यहाँ शेखर कोइराला भन्दा योगदान नगर्ने कम योगदान भएका मान्छे छन् यहाँ कोही?
वर्षौँदेखि काङ्ग्रेस छन् छन चाहिँ छैनन्, कसले भनेको छ यहाँ?
सबै उहाँभन्दा ठुलो। हिजो तपाईँको के हो भने उहाँहरू अन्य पेसामा हुँदा समेत गाउँमा माओवादीले कञ्चटमा पेस्तोल तेर्साउँदा नडराएको काङ्ग्रेसहरू यहाँ छ, यो हलभित्र छ। त्यसैले कहीँ कतै आत्तिनु पर्ने कुरा केही छैन।
आत्तिनु पर्ने छैन।
आउँछन् यस्ता समस्याहरू, आउँछन् यस्ता समस्याहरू समाधान गर्ने तागत काङ्ग्रेसले राख्छ, यो विशेष अधिवेशनले राख्छ।
हस्, धन्यवाद।
विशेष महाधिवेशनले आफ्नो काम गर्छ। यसको काम त के भन्छ, को आउँदा को नआउँदा भन्ने, यसले त व्यक्ति चिनेन, यसले त विधान चिन्छ र विधि चिन्छ होइन। अनि त्यसबाट अर्को के चिन्छ भने तमाम के भन्छ महाधिवेशन प्रतिनिधिहरूको चाहिँ यसको चाहिँ उहाँहरूको चाहिँ म्यान्डेट चिन्छ। त्यो म्यान्डेटका लागि चाहिँ के भन्छ तपाईँलाई चाहिँ अहिले कार्यविधि पास भयो, अझै फेरि तपाईँलाई के भन्छ भने फेरि यसले अझै यसले के भन्छ भने गर्ने कामहरू जति छन् त्यो काम यसले आफ्नो गर्दै जान्छ।
तर पनि नि जस्तो अहिले यहाँ के प्रश्न आयो भने तपाईँमाथि रमेश जङ रायमाझी पूर्णबहादुर खड्का कार्यवाहकसँग नजिक भएका व्यक्ति आज उहाँ विशाल नगर पुग्नुभयो डाक्टर शेखरलाई भेट्न, मिलेर जानुपर्छ भनेर।
हजुर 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 हजुर
त्यस्तै गरिकन सुनिल शर्मा उहाँले विशेष महाधिवेशनको विषयमा डाक्टर चन्द्र भण्डारीलाई राखेर महामन्त्री गगन थापासँग चर्चा परिचर्चा संवाद गराउनु भयो।
हजुर।
सुनिल शर्मा पनि आज विशाल नगर पुगेर डाक्टर शेखरलाई चाहिँ मिलेर जानुपर्छ डाक्टर साहब, अब पार्टी एक ढिका हुनुपर्छ भनेर जानुभयो। तर केदार कार्की डाक्टर शेखरसँग त्यतिको नजिकको मान्छे विशाल नगर टेक्नु भएन, काठमाडौँ आएर त्यो पहल गर्नु भएन भने तपाईँमाथि आरोप छ के केदारजी?
होइन, यस्तो कुरा हो, कतिपय कुराहरू के हुन्छ भने अब तपाईँले रुखमा गएर ढाल भन्यो भने कोही गएर हल्ला हल्ला, त्यो आर्मीको के भन्छ बुद्धि हो। मलाई थाहा छ म यो हल्ला र म ढाल्न सक्दिनँ भनेर, मलाई कि त बन्चरोलाई काट्नु पऱ्यो, त ढाल भन्यो भने त ढाल्न सक्दिनँ नि। जुन कुरा ढाल्न सक्दिनँ त्यसलाई ढाल्ने कुरामा तपाईँहरू किन गर्नुहुन्छ?
होइन, राजनीतिमा एउटा पहल हुन्छ, संवाद हुन्छ, सहकार्य हुन्छ, टेबल टक हुन्छ।
ढाल्न नसक्ने हो। तर के गर्नु छैन अब त्यसको सुन्न, त्यसको साटो यो यसको बिउ रोप भन्नुभयो भने या हुर्का भन्नुभयो भने त्यो सकिएला। त्यस कारणले गर्दाखेरि के हो भने अहिले उहाँहरूलाई के भन्छ भने हामीले यसमा आउनुहोस् यो गर्नुहोस् भन्ने भन्दा पनि यो विधिको पालना गर्नुहोस्, विधिको पालना गर्न आइदिनुहोस्, या भएन भने विधिको पालना भएकोलाई स्वीकार पक्नु विधि छ मेरो भूमिका यहाँ रह्यो।
त्यो केदार कार्कीको भूमिका कहाँ रह्यो त यसमा? यो प्रश्न पार्नु पर्यो क्या तपाईँले।
विधिको पालनालाई पालना गरिदिनुहोस् भन्ने, विधिबाट निर्णय भएको कुरालाई तपाईँहरू सहज स्वीकार दिनुहोस् भन्न जाने हो नि। तपाईँहरू कृपया पार्टी नफुटाइदिनुहोस् भन्न जाने हो नि। भोलि यहाँ के उहाँहरूले यहाँ आउनु भएन, सम्बोधन गर्नु भएन, उहाँहरूले यसलाई सहजीकरण गर्नु भएन, यहाँबाट भोलि एउटा के यहाँ चाहिँ नेतृत्व चयन भयो, अनि त्यो नेतृत्व चयन भइसकेपछि बहुमतले गरेको नेतृत्वलाई त मान्नु पऱ्यो नि। त्यतिखेर त अर्को पार्टी नखोलिदिनुहोस् भन्ने हो
अनि तपाईँ टाढा टाढा हुँदै गएको त होइन नि केदारजी, अलिक प्रश्न पार्नुहोस् के। आज डाक्टर शेखरलाई मैले नै प्रश्न गरेँ बिहान, अहिले मिडियामा आइसकेको छ।
पार्टी।
अब के गर्नु छ तपाईँ भन्दा म पार्टी फुट्न दिन्न, कुनै हालमा पार्टी फुट्दैन, पार्टीलाई बलियो बनाउन डाक्टर शेखर कोइराला म छु भन्नुभयो। तपाईँ त्यसको लागि तपाईँले पहल कतिको गर्नुभयो भन्ने प्रश्न हो के केदारजी?
त्यसको लागि त अब एकछिन, त्यसको लागि हामी उहाँप्रति
तपाईँ टाढा टाढा हुँदै जानुभयो भन्ने छ क्या आरोप तपाईँलाई?
ए होइन, त्यसको लागि हामी उहाँहरूको के भन्छ उहाँको वचनलाई, उहाँको के भन्छ मेहनतलाई हामी सम्मान गर्न चाहन्छौँ कि यहाँ भोलि के भन्छ भने विधिवत रूपमा यहाँबाट भएको निर्णयलाई उहाँले मानिदिनु भयो, त्यसलाई अगाडि लगिदिनु भयो, त्यसैमा उहाँले सबै नेताहरूलाई मनाउनु भयो, त्यो त राम्रो कुरा हो नि। त्यस कारणले गर्दा त, त्यस कारणले त हामी सुन्नु न, हामी सबै नेताहरूसँग किप इन टचमा छौँ।
तपाईँ किप इन टचमा हुनुहुन्छ डाक्टर शेखरसँग? किप इन टचमै हुनुहुन्छ तपाईँ?